र चाहिँ तपाईँको भ्रष्टाचारी ठहरै गरेर चाहिँ रवि लामिछानेलाई भने पनि चितवनमा फेरि चाहिँ उपनिर्वाचन भयो भने रविले फेरि पनि चुनाव जित्छ। म त सबैको मान्छे हो नि, म त रविको पनि मान्छे हो नि। यो व्यवस्थाको लागि त प्रचण्ड नै ठिक हो। फेरि केपी चोर देश छोड, आर्जु चोर, अब यस्ता यस्ता किसिमका चाहिँ अब नाराहरू घन्किन थाले। विकल्प चाहिँ बालेनलाई चाहिँ खोज्या हो कि शासकहरूप्रति समर्थन गर्नु भने त्यो अन्न खानेले गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
प्रधानमन्त्री केपी ओली भन्दा प्रचण्ड ठिक।
प्रचण्ड धेरै ठिक, ठिकमा चाहिँ धेरै अति ठिक। गगन थापा खरे भेलो यो रविकै काण्डमा चाहिँ तपाईँको चाहिँ देखाइदेऊ, तैँले फलाना ठाउँबाट लिएको देखाइदेऊ, खै किन नदेखाएर? जनतालाई चाहिँ तपाईँको भ्रममा पार्न
रविको फाइलै थिएन गगनसँग।
भय देखाउनु पर्यो नि त। अब उनको चाहिँ बरु बाख्राको निकाल्लान् कसैले, आफूसँग प्रमाण छैन बोल्नु हुँदैन। हो, मैले अघि तपाईँलाई भने नि यो व्यवस्थाको लागि त नायक त प्रचण्ड नै हो, मैले त्यतिकै भने होइन नि त। तपाईँको चाहिँ क्यान्सर लाग्न थाल्यो भने एकैचोटि चाहिँ क्यान्सर देखिने होइन, सिम्टमहरू आउन थाल्छ। साँच्चै नै चाहिँ जनताहरू त जाएका दिन त यिनीहरूको के हुन्छ हो सवासै। अलिकति जनताले हल्लाउने हो भने यिनीहरू चाहिँ झर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ल मध्यावधि अहिले भयो भने फेरि पनि चाहिँ तपाईँको स्वतन्त्र पार्टीबाट चुनाव जित्ने सुनिश्चित भएको व्यक्ति को भन्दा त रवि लामिछाने नै भन्छु नि त मैले। होइन, भएको कुरो त भनिदिनुपर्छ नि। जब त छैन एमालेमा, त्यहाँ चाहिँ के छ भन्दाखेरि मार्क्सवाद लेनिनवाद प्रचण्डवाद चाहिँ छ त्यहाँ, प्रचण्डका चाहिँ भक्त हुन् यिनीहरू। ल होइन त, ल काङ्ग्रेसको चाहिँ जुन बिपी भन्छ नि यिनीहरूले, काङ्ग्रेसमा पनि के छ भन्दाखेरि प्रचण्डवाद हाबी भयो। यिनीहरूले चाहिँ जुन बिपीको चाहिँ तपाईँको चाहिँ शालिग चाहिँ पार्टी कार्यालयबाट हटाएर एमाले चाहिँ तपाईँको मदन भण्डारीको चाहिँ फोटो चाहिँ त्यो हटाएर शालिग हटाएर प्रचण्डको चाहिँ राख्नुपर्छ कि त्यहाँ। काङ्ग्रेस एमालेहरूको चाहिँ पूजनीय पात्र यदि यो देशमा कोही जीवित चाहिँ नेता छ भने त्यो प्रचण्ड नै हो।
दिल्लीराम सर, एमाले
तर कस्तो भयो भने उनले आफूले आफूलाई चिन्न सकेनन् कि। तपाईँको राम्रोसँगले चाहिँ कानुन व्यवसायीहरूसँग परामर्श लिन सक्नुपर्थ्यो। त्यहाँ रवि चुके, अनि यहाँ त चुकिस् भन्दाखेरि उसले मलाई जेल हाल्ने हो त। अपराधीलाई चाहिँ तपाईँ कारवाही गर्नको लागि चाहिँ तपाईँको चाहिँ बहुमत र अल्पमत दुई तिहाई र चार तिहाईको चाहिँ सरकारको आवश्यकता हुन्छ। जनतालाई बेकुफ बनाउने, सधैँ बेकुफ बनाउन सकिन्छ भन्ने लागेको छ यिनीहरूलाई।
तर
सुन्दैन, यदि सुन्नेले भन्नेले मात्र गर्नु कि नाङ्गाको देशमा धोबी गई पाउँछ काम। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ मैले चाहिँ जति नै विरोध गरे पनि रविकै क्रेजले गर्दाखेरि स्थापित त भएको सत्यलाई त मैले त स्वीकार्छु नि त फेरि।
रविको मात्रै क्रेजले राष्ट्रिय स्वतन्त्र पार्टी भयो।
अनि अर्को कसको क्रेजले हो त? स्वर्णिमले जिते नि त त्यहाँ, रामचन्द्र राष्ट्रपति भएपछि त होइन, त्यहाँ रविकै क्रेजले गर्दाखेरि जिते नि त। यी चुसाहरू यी किर्ना वर्गमा पर्छन् कि अरूको चाहिँ तपाईँको शरीरबाट रगत चुसेर चाहिँ परजीवी हुन् नि त यिनीहरू। लुट्नदेखि बाहेक त केही पनि जानेनन्। पुराना यिनीहरू चाहिँ ठग्ने नै हुन्, पटक पटक ठगे फेरि पनि ठग्ने हुन् भनेर 33-34 वर्ष यी जुकाहरूले हामीलाई चुसिराखे कि चुसिया चुसे चुसिया चुसे, त्योदेखि बाहेक त अरू केही गर्न सकेनन् नि त। अतिमाथि चाहिँ कस्तो भयो भने जनताहरू ओहो बालेनले पो गर्ला कि भन्ने एउटा आस्था हुन्छ नि त जनतालाई। अब तर्सियो नि त, बालेनको टी सर्ट लगाएको देख्दा ओहो हामीमाथि नै पो आक्रमण गर्न आयो कि, अनि वनको बाघले नखाए पनि मनको बाघले खाइसकेका हुन्छ। देशद्रोहीहरूलाई नि सेक्युरिटी दिएर हिँड्न थाल्यो कि छैन? दुर्भाग्य चाहिँ यहाँनिर भयो। ओली र देउवा मिलेका छन्, कुन दिन चाहिँ देउवालाई चाहिँ के सनक चढाइदिन्छन् कसले, अनि समर्थन फिर्ता लिए पछाडि त बहुमत त पुर्याउनु पर्यो होला। विगतदेखि नै यही भइरहेको छ नि त सर। माओवादी र चाहिँ काङ्ग्रेस मिल्यो भने पनि पुग्दैन, अनि घाँडाघुँडी सबैलाई लिएर जानुपर्छ, अनि फेरि त्यो 21 सिट चाहिँ ठ्याक्कै चाहिँ त्यो निर्णय हुन्छ। त्यो त भ्रष्टाचारी र देशबाट किन धपाउने? चिडियाखाना अलिकति विस्तार गर्ने, त्यहाँ राख्ने, अनि टिकट काट्दै हेर्न जाने।
प्रश्न
मान्छेले चाहिँ यो काम गर्छ भने आफ्नो चाहिँ तपाईँको चाहिँ देश डुबाउने काम गर्छ, अनि यी त पशु सोसर भनेर चाहिँ व्यवहार गर्नुपर्छ नेपाली जनता।
आएर
कहाँ चाहिँ लखेट्ने हो? लखेट्ने होइन नि। अनि टिकट चाहिँ काटेर चाहिँ जनताले हेर्छन्, उसले चाहिँ गरेको चाहिँ भ्रष्टाचार के के हो नि त्यो सबै लेखिदिने, सबैलाई बोलाएर चाहिँ पहिले पहिले माओवादीले भाटे कारवाही गर्थ्यो नि, भाटा लाउँथेँ मैले यिनीहरूलाई। यसरी चाहिँ सर्लक्क चाहिँ जा भन्दैमा सर्लक्क चाहिँ तपाईँको श्रीपेद राजदण्ड बुझाएर चाहिँ सर्लक्क चाहिँ जङ्गल लागेको कोही वनवास लागेको चाहिँ संसारमा काहीँ प्रमाण छ?
त्यो
ए सुन्नु, कति ठुलो रक्तपात हुन्थ्यो। प्रश्न के बुझ्नुहोस् भने राजाहरूले देश बचाउनको लागि नि शासन सत्ता आफ्नो हातमा पनि लिन्छन् र शासन सत्ता छोड्नुपर्ने अवस्था छोडिदिन्छन् पनि। जनमत भड्किएको छ, जनमतलाई भड्काइएको छ, त्यो भड्काइएको कसले छ भन्ने पनि राजाले बुझ्या हो नि। जनताहरू त आफ्नै छँदैछन् नि। ल अहिले चाहिँ यो घरलाई चाहिँ घेरुन् त प्रहरीले, आत्तिने काम गर्नुहुन्छ, डराउनुहुन्छ? म डराउँदिनँ नि, किनभने हामीले बिगार गरेका छैनौँ। देश डुबाउन आएका देशद्रोहीहरूलाई मातृभूमिका बलात्कारीहरूको चाहिँ झन्डा र डन्डा बोकेर तपाईँ हामी पछाडि लाग्छौँ भने यो दोष त तपाईँको पनि उत्तिकै छ, मेरो पनि उत्तिकै भागीदार हुने। यो चाहिँ माधव कुमार नेपाल महाकाली बेच्दाखेरि चाहिँ बढी भएको चाहिँ बिजुली सेटेलाइटबाट चाहिँ उता चाइनालाई बेच्छु भन्ने वैज्ञानिक प्रचण्ड मान्छे चाहिँ अलिकति भावना चाहिँ बगिहाल्ने खालको चाहिँ व्यक्ति भनेर मैले बुझ्छु। केपी शर्मा ओली काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, तर कसैले देखेर चाहिँ यसो हल्ला भने त त्यो चाहिँ पाकेर चाहिँ फ्यात्त भइसक्यो त झर्छ नि त। हो अवस्था चाहिँ त्यो छ कि अहिले चाहिँ तपाईँको चाहिँ राजनीति, नेपालको चाहिँ राजनीति
फेरि प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् यही कार्यकालमा?
बन्न सक्ने सम्भावनालाई चाहिँ नकार्न सक्दिनँ मैले। तपाईँले जब जब भन्नुभयो नि त जनताको बहुदलीय जनवादमा सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चाहिँ कहाँनिर छ? एमालेका अरिगाले छौडाएर सोध्नुहोस् न, मदन भण्डारीले कहिले पनि परिकल्पना गरेका थिए सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता।
मदन संवादको लागि हाम्रो साथमा हुनुहुन्छ दिल्ली राम खनाल सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकठाकै छु,
लामो समय सामाजिक सञ्जालमा देखिनु भएन,
अलिक चाहिँ हराएकै हो।
हराएको। पछिल्लो समय देशमा एक किसिमको राजनैतिक छटपटी देखिएको छ। देश यति बेला विक्षिप्त बनेको अवस्था छ। अहिलेको सरकार, अहिलेको संयन्त्रप्रति जनताहरू निकै आक्रोशित बनेको अवस्था पनि छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, जनता आक्रोशित हुनु स्वाभाविक हो, तर ढिलो भयो कि। 33-34 वर्ष यी जुकाहरूले हामीलाई चुसिराखे कि, चुसिया चुसे चुसिया चुसे, त्योदेखि बाहेक त अरू केही गर्न सकेनन् नि त।
केही पनि भएन।
अति भएपछि खति हुन्छ भने जस्तै जनताहरू चाहिँ आक्रोशित, जस्तो स्वदेशमा मात्र होइन विदेशमा रहने नेपालीहरू पनि एकदम आक्रोशित छन् कि। किन भन्दाखेरि यिनीहरूको कुकर्मले चाहिँ पराकाष्ठा नागेकै हो नि त।
हो
त्यो भए हुनाले त्यो अहिले त्यो भिडियो त सकली हो कि नक्कली हो त्यो त थाहा भएन मलाई।
हो।
केपी चोर देश छोड, आर्जु चोर, अब यस्ता यस्ता किसिमका चाहिँ नि अब नाराहरू घन्किन थाले स्वदेश तथा विदेश दुवैमा। तर फेरि समर्थक पनि उत्तिकै छन्, आर्जु भाउजू जिन्दाबाद भन्ने पनि चलिरहेछन्, I love you KP बा पनि चलिरहेछन् होइन। तर यो जुन देशको वर्तमान अवस्था छ, जुन हाम्रा चाहिने नियोगहरूको चाहिँ जुन एउटा शिथिलता छ नि, हो त्यसलाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ यस्तो हुँदाखेरि पनि यो चाहिँ नि देशको चाहिँ नि शासकहरूप्रति समर्थन गर्नु भने त्यो अन्न खानेले गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो आज एक किसिमको युवाहरूमा छटपटी र विद्रोहको अवस्था सिर्जना भएको छ।
हजुर,
केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको तस्बिर भएको टी-सर्ट लगाउँदा बालेन समर्थकहरूलाई प्रहरीबाट लखेटियो र जेल समेत हालियो केही समयको लागि। यो टी-सर्ट देख्दा नै तर्सिनु पर्ने या एउटा मेयरको फोटो देख्दा तर्सिनु पर्ने यो कस्तो अवस्था आयो?
होइन यो त यस्तो हुन्छ नि त, जस्तो यी लुटेराहरूले, लुटेरा भन्ने गरेको छु मैले अपराधीहरूलाई, यिनीहरूले मैले सुरुमै यहाँलाई निवेदन गरेँ नि त, लुट्नदेखि बाहेक त केही पनि जानेनन् होइन। अब एउटा त्यही भएर चाहिँ यी लुटाहरूलाई किन भोट दिने भनेर चाहिँ जनताहरूले के गर्यो भने यी पुराना यिनीहरू चाहिँ ठग्ने नै हुन्, पटक पटक ठगे फेरि पनि ठग्ने हुन् भनेर विकल्प चाहिँ बालेनलाई चाहिँ खोज्या हो कि। अब जस्तो जनताले धेरै ठुलो अपेक्षा चाहिँ यिनीहरूबाट मागे पनि थिएन नेपाली जनताले, सामान्य के सामान्य तुइनका ठाउँमा चाहिँ झोलुङ्गे पुल होस् होइन, अनि बाटो चाहिँ तपाईँको चाहिँ हिलाम्मे, वर्षामा हिलाम्मे हुने, सुखामा धुलाम्मे हुने, सामान्य चाहिँ त्यो बजेट पनि विनियोजन भइसकेको हुन्छ, कार्यान्वयन हुँदैन।
हो।
सामान्य सामान्य कामहरू गरिदिएदेखि हुन्थ्यो होइन, खानेपानीको व्यवस्था म भन्दै थिएँ।
भनौँ एउटा मेयरसँग डराएको अवस्था हो।
अनि तपाईँको चाहिँ कस्तो हो भनेदेखि अहिले न्यु रोडमा जुन चाहिँ यसो फुटपाथ विस्तारका कुराहरू छन् होइन, पार्किङ जस्तो धर्राको पार्किङ निःशुल्क गर्ने भनिरहेको थिए मेयरले, अब यिनीहरू आत्तिए। तीमाथि चाहिँ कस्तो हो भने जनताहरू ओहो बालेनले पो गर्ला कि भन्ने एउटा आस्था हुन्छ नि त जनतालाई। अनि कस्तो हुन्छ भन्दाखेरि जस्तो कतिपय चाहिँ नेताका जस्तो केपी बा I love you भन्नेहरूले जस्तो बालेनको टी सर्ट लगाए, बालेन त मन पराउनु पाउने त त्यो त नैसर्गिक अधिकार हो नि त, कसैले कसैलाई मन पराउँछ भने त्यो अधिकारलाई चाहिँ तपाईँको कुण्ठित गर्न चाहिँ मिल्दैन थियो कि।
हो, मिल्दैन।
अब तर्सियो नि त बालेनको टी सर्ट लगाएको देख्दा ओहो हामीमाथि नै पो आक्रमण गर्न आयो कि। मान्छेलाई कस्तो हुन्छ अपराधीहरूलाई विशेष गरी कायर हुन्छन् कि, डराइराखेका हुन्छन्, अनि वनको बाघले नखाए पनि मनको बाघले खाइसकेका हुन्छ। त्यही भएर चाहिँ बालेनको टी सर्टदेखि नै आतङ्कित भएका हुन् कि यिनीहरू। साँच्चै नै चाहिँ जनताहरू त जाएका दिन त यिनीहरूको के हुन्छ, हो सवासै उठ्छ यिनीहरू, हो सवासै उठ्छ यिनीहरूको।
के हुन्छ भनिदिनुहोस् आज सर। होस हवास उठ्छ।
त्यो त हुन्छ नि त। जस्तो मैले के भनेको थिएँ भने एकजना चाहिँ सेनाका पूर्व सेनापतिलाई नि मैले फोन गरेको थिएँ कि, राजेन्द्र छेत्री नै हुन् तिनी होइन। कस्तो भयो भने सेनामा पनि तपाईँको चाहिँ यति हाँस उठ्दो छ, तिनको पनि चाहिँ सर्टिफिकेट चाहिँ तपाईँको चाहिँ के छ भने जन्ममिति सच्याएका छन् कि त्यो सानोठिमीमा गएर पुरै चाहिँ टिपेक्स लगाएर चाहिँ सच्याएका छन्। भनिसके पछाडि अब सेनापतिहरू नै तपाईँको चाहिँ कस्तो भने एउटा जुन क्राइटेरिया छ सेनाको, एउटा जुन गरिमा छ, एउटा जुन मर्यादा छ, त्यसलाई नै तपाईँको चाहिँ के छ भनेदेखि कालो पोत्ने काम धेरै अफिसरले गरे, सबैलाई त मैले दोष्न मिल्दैन। अनि त्यो गरिसके पछाडि त यो कसको कारणले भन्दाखेरि वर्तमान चाहिँ यिनै नेतृत्वको कारणले गर्दाखेरि हो।
जस्तो तपाईँलाई डिलिराम सर, पछिल्लो समय तपाईँले समाजका, सुन्नुहोस् न सर,
होइन मैले भनेको थिएँ त्यति बेला के भनिदिएको थिएँ भने जस्तो कारहरू कतिसम्म चाहिँ नि तपाईँले के हुन्छ भन्नुभएको थियो नि त, मैले त उत्तर दिन सकेको छैन नि त।
हो हो हो।
अनि जति बेला यिनीहरूले चाहिँ संविधान चाहिँ नि जारी गर्न खोज्दै थिए होइन, केही नगर्नु है, एकपल्ट चाहिँ त्यो बिआइसिसी हलको वरिपरि साइरन जडित चाहिँ आर्मीका दुई चारवटा भ्यान चाहिँ यसो दौडाउनु है, कोही चाहिँ तपाईँको शङ्खमूलतिर भागेर कहाँ पुग्थे, कोही चाहिँ बानेश्वरतिर, कोही चाहिँ तपाईँको चाहिँ उता बागमती खोलातिर, कोही चाहिँ यता टुकुचा खोलातिर चाहिँ यिनीहरू दौडिन्थे। अनि यिनीहरूको चाहिँ यसो चाहिँ छाम्नु पर्थ्यो चाहिँ त्यो अन्डरवेयर मुतिसकेका हुन्थे, कतिले त चाहिँ छेरिसक्थ्यो होला। भनेपछि देशद्रोहीहरूलाई नि सेक्युरिटी दिएर हिँड्न थाल्यो कि सेना। दुर्भाग्य चाहिँ यहाँनिर भयो भनेको।
जस्तो तपाईँले यो बोल्दै गर्दाखेरि चाहिँ पछिल्लो अघिल्ला अघिल्ला अन्तर्वार्ताहरूमा तपाईँ बोलेकै भरमा प्रहरीले पक्राउ गर्ने सम्मका घटनाहरू भए।
हजुर
यो लोकतन्त्रमा, यो गणतन्त्रमा तपाईँले आवाज दिएकै कारण, कसैलाई मन नपरेको व्यक्तिलाई आरोप आक्षेप लगाएकै कारण तपाईँमाथि प्रहरीको एक किसिमको प्रहरीले पक्राउ गर्यो या तपाईँ पक्राउ पर्नु पर्यो, हिरासतमा पनि बस्नु पर्यो, त्यो अवस्था आयो। यो लोकतन्त्रमा बोलेकै भरमा पक्राउ पर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
होइन, लोकतन्त्रमा म पक्राउ परेकै छैन नि, तपाईँले ठुलो भ्रम पाल्नु भएको छ। लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा पो पाइन्छ त। मुलुकमा लोकतन्त्र छ जस्तो लागेको छ तपाईँलाई?
ए, अहिले लोकतन्त्र छैन मुलुकमा,
त्यो त लुटतन्त्र, लुटतन्त्र भन्छु कि म यसलाई, लुटतन्त्र।
लुटतन्त्र।
लुटतन्त्रमा त गरिहाल्छन् नि।
ए, यो लोकतन्त्र गणतन्त्र होइन यो।
ए बाबा, लोकतन्त्र यस्तो हुन्छ, यसलाई तपाईँ लोकतन्त्र मान्दै हुनुहुन्छ?
यसलाई के मान्ने भनिदिनुहोस् आज।
लुटतन्त्र भनिरहेको छु त, लुटतन्त्र। प्रश्न बुझ्नुहोस् तपाईँ, लुटतन्त्र हो यो। अब यो चाहिँ तपाईँको लुटतन्त्रमा जस्तो मलाई आरोप कसैले लगाएर होइन नि त, मलाई त चाहिँ तपाईँको चाहिँ राज्यमा चाहिँ बस्ने गृहमन्त्रीको ठाडो निर्देशनमा एरेस्ट गराइया हो मलाई, सिधा कुरो छ त यो त। अदालतबाट मैले सफाइ पनि पाइसकेको अवस्था छ,
गृहमन्त्रीको निर्देशनमा तपाईँलाई पक्राउ गरियो।
हो नि। अनि त्यो गृहमन्त्रीको अहिलेसम्म नागरिकता नि तपाईँको सस्पेन्ड छ फेरि, अहिलेसम्म, अहिलेका दिनसम्म, अहिलेको समयसम्म। किनभने निजले अहिले पनि त्यो नागरिकता पुनर्प्राप्ति गर्दाखेरि जुन चाहिँ उनको संयुक्त राज्य अमेरिकाको चाहिँ नागरिकता थियो, उनले चाहिँ त्यो परित्याग गरेको निस्सा अहिलेसम्म चाहिँ तपाईँको देखाउन सकेका छैन जनताका अगाडि।
जस्तो अहिले सडकबाट आवाज उठाउने व्यक्ति दुर्गा प्रसाईलाई प्रहरीले भर्याङ हालेर उनको घरभित्र प्रवेश गरेर पक्राउ गरेको छ, बोलेकै भरमा।
होइन यस्तो नि त, गेट खोलिदिया भए त भर्याङ लाउनै पर्दैन थियो नि, पर्थ्यो र? दुर्गा प्रसाईको चाहिँ नि अलिकति त्यो विवादास्पद चाहिँ आयो नि त अभिव्यक्ति, फोहोरी शब्द पनि आयो नि त। त्यो चाहिँ कस्तो भन्दाखेरि केही केही चाहिँ तपाईँको मिडियाकर्मीहरूले पनि डुबाउँछन् कि। दुर्गालाई मैले भनेको थिएँ, ए दाइ तपाईँसँग चाहिँ फलाना फलाना हिँडिरहेछन्, यी चाहिँ तपाईँलाई घाँडो होला है कुनै दिन, यिनीहरू डुबाउँछन् है, गतिला मान्छे छैन नि भनिदिएको थिएँ। त्यो एउटा के नेपाल पुकार कि भन्ने के एउटा चलाउने एकजना दाल भाइ छन् नि युट्युबर हो, तिनको चाहिँ नि आनी बानी मलाई थाहा थियो, डुबाउला है कुन दिन भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै फ्याटै चाहिँ भइगयो। अब उनैले डुबाएको, अहिले फरार छन् होला ती भाइ,
ए, उनीहरूले डुबाएका हुन् त्यसो भए? ए हे, फरार छन् अहिले, अहिले प्रहरीले खोजिरहेको छ।
फरार छन्। तर प्रहरीले त अब खोज्छ नि त, उसको त ड्युटी नै हो नि त, फरार सूचीमा राखेर चाहिँ अभियोजन पेस गर्छ पछि होइन अदालतमा। तर जस्तो दुर्गा प्रसाई अहिले तपाईँको चाहिँ खोरमा छन्, अब ती दाहाल भाइ चाहिँ अब तपाईँको चाहिँ भागेर कतै बसिया छन्, तर त्यो पनि खोरमै बसे जस्तो हो कि, ओहो कति बेला प्रहरी आउँछ र मलाई एरेस्ट गर्ला कि भनेर चाहिँ नि एउटा बन्द कोठामा बस्नु भने त्यो पनि चाहिँ खोरमै बसे सरह हो।
किन पत्रकारसँग तपाईँलाई यस्तो मनमुटाव के कारण भयो?
ए होइन, पत्रकारसँग मनमुटावको कुरै होइन नि, उनको चाहिँ आनी बानी चाहिँ मैले भनिदिएँ तपाईँलाई।
ए, जस्तो पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिकाको भ्रमणमा हुनुहुन्छ।
हजुर
अमेरिकामा प्रधानमन्त्रीलाई जुत्ताले हान्यो भन्ने किसिमका समाचारहरू सामाजिक सञ्जालमा आए देखा परे, त्यो त हल्ला मात्रै थियो मानौ।
हजुर हजुर,
अर्कोतर्फ प्रधानमन्त्री र परराष्ट्र मन्त्री सम्मिलित हुने भनिएको कार्यक्रम जहाँ ब्यानर स्यानर पताका ध्वजा पताका टाँगिएको थियो, त्यसलाई पनि सुरक्षा थ्रेट भनेर स्थगित गरियो। यो कालो झन्डाको कुरा पनि आयो, के हो यो?
अन्तिम अवस्थामा आएर होइन भने त मैले यी चुसाहरू यी किर्ना वर्गमा पर्छन् कि, अरूको चाहिँ नि तपाईँको शरीरबाट रगत चुसेर चाहिँ परजीवी हुने त यिनीहरू होइन। अब यिनै परजीवीहरूको कारणले गर्दाखेरि स्वर्गभन्दा सुन्दर, प्राणभन्दा प्यारो आफ्नो मातृभूमि छोडेर पलायन हुनु परेको छ प्रतिभाहरू होइन। अनि आक्रोश त हुन्छ नि त, त्यो मध्ये त यिनै केपी ओली पनि एकजना हुन् नि त। देशलाई यो चाहिँ तपाईँको चाहिँ भड्कालोमा हाल्ने मध्येको चाहिँ खलपात्र त ओली पनि हो नि। अनि आक्रोशित जनताले चाहिँ तेरै कारणले गर्दाखेरि हामी देशमा बस्न सक्ने वातावरण भएन हामी जस्ता धेरै प्रतिभाहरूको। नत्र यदि चाहिँ हामी नेपालमै बस्ने चाहिँ वातावरण तयार हुन्थ्यो भने नेपाललाई हामीले चाहिँ सिगारिसकेका हुन्थ्यौँ भनेर त्यो आक्रोश त हुन्छ नि त जनतामा। हो, त्यही आक्रोश कहाँ पोख्ने, गुम्सेर बसिएको थियो, पोख्यो।
जस्तो अब चाहिँ बालेन शाहलाई समेत पक्राउ गर्ने एक किसिमको तयारी भइरहेको छ सरकारको भन्ने कुराहरू आइरहेका छन्।
हजुर
जनताको उनीमाथि निकै नै आशा छ या जनताको साथ सपोर्ट देख्न सकिन्छ हामीले बालेन शाहप्रति।
हजुर,
यति बेला विकल्पको रूपमा उनी उदाएका छन्, उनलाई पक्राउ गर्यो भने के हुन्छ त्यसको अवस्था?
होइन बालेन पनि विकल्प पछि म भन्दिनँ होइन। तपाईँको कस्तो छ भने बालेनको पनि के छ भन्दाखेरि गुण र दोषको आधारमा हामीले चाहिँ मान्छेको मूल्याङ्कन गर्नुपर्छ। जस्तो बालेनलाई त मैले भने नि त, जस्तो फोहोरकै चाहिँ व्यवस्थापनको सम्बन्धित बन्चारे डाँडा र चाहिँ सिस्टोलमा मात्रै कति फोहोर लाने, त्यो चाहिँ नि तपाईँको के छ भने एकजना खतिवडा सरकार हेटौँडामा हुनुहुन्छ, उहाँले चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने मेसिन यी नेपालमा बनाउनुहुन्छ र जापान लगायत चाहिँ विश्वका धेरै देशमा उहाँले निर्यात गर्नुहुन्छ, त्यो ल्याउँ होइन। त्यो होइन भनेदेखि अहिले अस्ट्रेलियामा हुनुहुन्छ वैज्ञानिक तपाईँको चाहिँ नि रामकृष्ण निरौला, उहाँले पनि त फोहोर व्यवस्थापन, जस्तो मनिषा कोइरालाका श्रीमान एकजना के दाहाल, के दाहाल हुनुहुन्थ्यो, पछि पारपाचुके भयो नि, सम्राट दाहाल, उहाँले पनि त फोहोर व्यवस्थापनको चाहिँ उहाँलाई सबै थाहा थियो कि, भनेपछि गर्नै चाहँदैनन्। बालेनले पनि फोहोरमा राजनीति गरेकै हो। जस्तो त्यो मेसिन 8-10 वटा मेसिन ल्याउने हो भने नि तपाईँको चाहिँ जनतालाई चाहिँ नि त्यो 500 600 या दिन्छ नि प्रत्येक महिना फोहोर उठाएको, उल्टो जनतालाई चाहिँ तपाईँको दैनिक चाहिँ फोहोरको पैसा दिएर चाहिँ त्यो लिने हो नि त। त्यहाँबाट चाहिँ ग्यास उत्पादन गर्ने हो कि तपाईँको चाहिँ विद्युत उत्पादन गर्ने, त्यहाँ त्यो हुन्छ कि त्यो फोहोरमा। अनि त्यहाँबाट चाहिँ मल बनाउन मिल्छ, त्यो खेर जाने केही पनि हुँदो रहेनछ कि फोहोर, उहाँहरूको चाहिँ त्यो सिस्टमले चाहिँ त्यो काम गरिसके पछाडि।
भनेको अबको देशको आवश्यकता के हो त्यसो भए?
अनि म तपाईँलाई भन्दै थिएँ, अब त्यस्तो अवस्थामा त्यो हुँदा हुँदै गर्दै गर्दैनन्। बालेनलाई मैले धेरैपल्ट भने, अब बालेनको पनि कहिलेकाहीँ कस्तो छ भने यिनले चाहिँ कहिलेकाहीँ लागु पदार्थ चाहिँ तपाईँको सेवन गर्छन् कि भन्ने पनि मलाई चाहिँ आशंका छ है। किन भन्दाखेरि तपाईँको चाहिँ नि सिंहदरबार जलाइन्छ भन्छ, नेतासँग रिस उठ्यो भने नेतासँग जुवारी खेल्यो नि त। सिंहदरबार बालेनको बाउले बनायो हो, बालेनकै बाउले बनाएको थियो भने पनि तपाईँको चाहिँ तपाईँले आफ्नै घर पनि तपाईँ आगजनी गर्न पाउनुहुन्न नि, कानुनले त्यो अनुमति दिँदैन। यसरी चाहिँ महानगरपालिकाको मेयर, निर्वाचित मेयर भइसके पछाडि यो किसिमको चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्दै हिँड्ने होइन नि त। बिचरा चाहिँ ती आफ्नो चाहिँ ड्युटी पुरा गरेर चाहिँ तपाईँको चाहिँ ट्राफिक प्रहरी जो थियो त्यो कोटेश्वरमा के गरेको थियो? यो किसिमको चाहिँ अभद्र व्यवहार चाहिँ गर्न चाहिँ तपाईँलाई कसैलाई पनि छुट छैन।
भनेको तपाईँले भन्नुहुन्छ कि बालन पनि ठिक छैनन्,
हो, एउटा कुरो के हो भने होइन, मैले चाहिँ बालेन ठिक छन् बेठिक छन् मैले भने होइन, मैले के मात्रै भनिरहेको छु भने यो किसिमको अमर्यादित गतिविधि चाहिँ गर्नु भएन भन्ने कुरा हो कि होइन।
यो लाखौँ जनताले हेर्दैछन्। भनेको बालनमा मर्यादा छैन त्यसो भए।
सबै केसमा मैले भनेको छैन नि त, मैले उदाहरण दिएँ नि त। सिंहदरबार आगो लाउँछ, बालेनको बाबुको चाहिँ बिर्ता हो र सिंहदरबार, त्यो त जनताको सम्पत्ति हो नि त। होला भलै चाहिँ नि ठुला भनिएका पुराना भनिएका यी चाहिँ कथित चाहिँ तपाईँको चाहिँ नेता भनाउँदाहरूको कारणले गर्दाखेरि हो, अहिले कोही नयाँ आयो भने आकर्षित त्यहाँ स्वाभाविक हो। जस्तो म पनि बालेनको व्यक्तिगत रूपमा चाहिँ म विरोधी होइन नि त, विरोधीको एउटा समर्थकको कुरा होइन। मैले के भनेको छु भने कमी कमजोरी केही देखेँ बालेनका पनि हो, यसलाई चाहिँ सुधारेर जानुपर्छ भन्ने कुरा हो नि त।
भनेको तपाईँले भन्न खोजेको गणतन्त्रमा भएका नेताहरू कसैमा पनि गुण छैन त्यसो भए।
गनाइसके यिनीहरू होइन, यी त सिनु बराबर भन्दा पनि तल्लो लेभलका हुन् नि त।
भनेको तपाईँ भन्नुहुन्छ नि पटक पटक राजा चाहियो देशलाई भनेर, कतिको सम्भव छ अब राजा पुनर्स्थापना गर्न?
हजुर होइन, मलाई त अहिले यो अवस्थामा के लाग्यो भने राजा चाहियो भन्दा पनि राजा आऊ देश बचाऊ भन्ने एउटा जुन जमात छ सडकमा, यदि म चाहिँ नि त्यो मर्यादित चाहिँ नि त्यो राजा भनेर राजा व्यक्ति मात्रै त्यो एउटा मर्यादित चाहिँ नि गरिमामा एउटा संस्था पनि हो। यदि म त्यो संस्थाको चाहिँ नि तपाईँको परिवारको सदस्य यदि हुन्थेँ भने यो सडकमा चाहिँ नि राजा आऊ देश बचाऊ भनेर राजाको नाम लिएर चाहिँ कुर्लिने जो जो थिए नि यिनीहरूका चाहिँ नि मुख्य मुख्य नेतृत्व को कसले गरेका छन् सबैलाई बोलाएर चाहिँ पहिले पहिले माओवादीले भाटे कारबाही गर्थ्यो नि, भाटा लाउँथेँ मैले यिनीहरूलाई, बेइज्जत गरिदिने, त्यो संस्थाको चाहिँ त्यो गरिमामय संस्थाको चाहिँ तपाईँको चाहिँ बदनाम गर्दै हिँड्ने, यो त ठुलो बेइज्जत हो नि यो।
यो बेइज्जत हो। किन राजा आऊ देश बचाऊ भनिरहेछन् उनीहरू, राजालाई बोलाइरहेछन्,
सुन्नु न तपाईँ, एकछिन एकछिन राजालाई बोलाइरहेका छन्, अनि कोही कोही के भन्छन् भने अब चाहिँ नि ज्ञानेन्द्र पनि भएन भनेका छन्, कोही पारस भएन भनेका छन्, कोही चाहिँ तपाईँको चाहिँ हिमानीलाई अब सिंहासनमा राख्नुपर्छ भनेका छन्, कोही चाहिँ नातिको नाम दिइरहेका छन् हृदयेन्द्रलाई भनेका छन्, कहिले चाहिँ श्रुतिका छोरीहरू चाहिँ ल्याउनु पर्यो भनेका छन्, कहिले के भन्छ, यस्तो चाहिँ उटपट्याङ कुरा गरेर हुन्छ। त्यो संस्थाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गरिमालाई आँच पुर्याउने किसिमको अभिव्यक्ति दिने चाहिँ अधिकार यिनीहरूलाई कसले दियो?
अधिकार छैन यिनीहरूलाई।
होइन, कसैलाई पनि छैन नि। तपाईँको परिवारलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यो यस्तो त्यो त्यस्तो भनेर चाहिँ मैले आक्षेप लाउने मलाई अधिकार छ र? मिल्छ त्यो गर्न?
तर आक्षेप होइन डिल्लीराम सर, पछिल्लो समय
आक्षेप हो नि, त्यो आक्षेपै हो।
सुन्नुहोस् यहाँ, जस्तो हिजोको दिनमा पृथ्वीनारायण शाह महेन्द्रको नाम लिएर यति बेला ती नेताहरू, तिनीहरू नेता थिए, राजा भए पनि नेता थिए, राजनेता थिए, देशलाई बनाएका थिए उनीहरूले। आज ज्ञानेन्द्रको नाम लिएर उनीहरूलाई सँग जोड्न मिल्दैन भन्ने किसिमका आवाज पनि त उठिरहेका छन्, छैनन्?
त्यो कसले के उठाएतिर म जान्न, तर एउटा कुरो के हो भने राजा ज्ञानेन्द्रको चाहिँ नि बुद्धिमत्तापूर्ण कदमले गर्दाखेरि तपाईँ हामी अहिले यसरी संवाद गर्न चाहिँ पाएका छौँ, यो चाहिँ सत्य हो। नत्र संसारमा चाहिँ तपाईँको हेर्नु न, यो चाहिँ सृष्टि कहिलेदेखि भयो, त्यो पौराणिक ग्रन्थहरू चाहिँ निकालौँ त, हिस्ट्रीहरू निकालौँ, यसरी चाहिँ सर्लक्क चाहिँ जा भन्दैमा सर्लक्क चाहिँ तपाईँको श्रीपेद राजदण्ड बुझाएर चाहिँ सर्लक्क चाहिँ जङ्गल लागेको कोही वनवास लागेको चाहिँ संसारमा काहीँ प्रमाण छ? रक्त ए सुन्नु, कति ठुलो रक्तपात हुन्थ्यो,
त्यो स्वाभिमान हो कि डर हो?
त्यो स्वाभिमान हो। तपाईँले प्रश्न के बुझ्नुहोस् भने राजाहरूले देश बचाउनको लागि नि शासन सत्ता आफ्नो हातमा पनि लिन्छन् र शासन सत्ता छोड्नुपर्ने अवस्था छोडिदिन्छन् पनि। यसरी चाहिँ तपाईँको चाहिँ वडाध्यक्षको टिकट पाइएन भनेर चाहिँ पार्टी कार्यालय तोडफोड गर्ने, आफ्नै नेतामाथि चाहिँ दुर्व्यवहार गर्ने, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ गतिविधिमा चाहिँ राजाले कहीँ पनि तपाईँको संलग्न हुँदैनन् कि। किन भन्दाखेरि बुझिया छन् बाबा अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि जनमत भड्किएको छ, जनमतलाई भड्काइएको छ, त्यो भड्काइएको कसले छ भन्ने पनि राजाले बुझ्या हो नि त, नबुझिकन छोड्या हुँदैन नि। अहिले यो शक्तिसँग चाहिँ मैले जुझ्न सकिनँ, जनताहरू त आफ्नै छँदैछन् नि होइन। जस्तो के हुन्छ भने ठुलो बाढी आयो, ठुलो बाढी आयो भनेदेखि तपाईँको चाहिँ बेत बाँस भन्ने तपाईँलाई थाहा छ?
वेदव्यास
बेत बाँस भन्छ क्या, बाँस के त्यो यस्तो कुर्सीहरू त्यो के त्यसले के गर्छ थाहा छ?
सानो होला, वेदव्यास।
जस्तो सिमलका रुखहरू हुन्छन् नि, ऊ चाहिँ यो बाढीलाई म थेक्न सक्छु भनेर चाहिँ थेक्छ पनि केही समय, तर बाढी अलि ठुलो भयो भने त रुखहरू उडेका पनि घटना छन् नि। तर बेतबाँस कहिले पनि तपाईँको चाहिँ उखेलिँदैन कि, किनभने ऊ के गरिदिन्छ भनेदेखि त्यो बाढीसँगै बगिदिन्छ कि, ऊ नुइन्छ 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 नुइन्छ, अनि जब चाहिँ त्यो बेग बाढीको बेग कम हुँदै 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 गएर बल्ल ऊ उठ्छ कि। भनेपछि राजाले पनि त्यही गरे। अहिलेको चाहिँ उसमा चाहिँ त्यो भेलमा उनी पनि बगेकै हुन्, बगे बगे बगिरहेका छन् र कहिले उठ्नु पर्यो त्यो पनि एउटा निर्धारण चाहिँ मिति निश्चित होला कि, अवस्था चाहिँ त्यो हो नि त सर।
भनेको अबको आवश्यकता देशमा राजसंस्था हो।
होइन त्यो त अब आम मैले भन्न छोडेँ नि त यो विषयमा, किनभने आम नेपाली जनताले महसुस गर्न थालेको कुरो हामीलाई भड्काइएछ, पटक पटक भड्काए। तर राष्ट्र तपाईँले जुन पृथ्वीनारायण शाहको कुरा गर्नुभयो,
तपाईँ कति कति वर्ष भयो तपाईँले राजसंस्था मन पराएको मनैदेखि?
अहिले त महाकाली नदी जुन दिन यिनीहरू बेचेर खाए नि त्यो बेलादेखि चाहिँ हो राजाले त बेचेका थिएनन् भने त्यो केटाकेटी अवस्थादेखि नै मैले चाहिँ त्यो चाहिँ उ गरे हो।
त्यति बेला राजा थिए नि महाकाली बेच्ने बेलामा त
भरे के गर्नुहुन्छ
राजालाई पनि दाम चढायो नि उनीहरूले बेचेको।
होइन, कहाँ होइन यिनीहरू त दाम चढाउनु पर्थ्यो। आफू नै तपाईँको चाहिँ राजा हुँदाखेरि होइन, राजाले त कस्तो कोही थिएन नि त, यी भुइँफुट्टाहरू त कोही थिएन नि त, अनि यिनीहरूले बेचेर अनि त्यो भाग बुझाइरहनु पर्थ्यो र।
ल आज भन्नुहोस् तपाईँले, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ठिक कि पूर्व प्रधानमन्त्री प्रचण्ड
तपाईँले मलाई कस्तो प्रश्न गर्नुभयो भने नि, होइन तपाईँले कस्तो प्रश्न गर्नु, यो व्यवस्थाको लागि त प्रचण्ड नै ठिक हो फेरि,
तुलनात्मकमा? ए यो व्यवस्थाको लागि
किनभने यो जुन अहिले यो तथाकथित संविधानले अङ्गीकार गरेको छ नि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष, यो त प्रचण्डकै एजेन्डा हो नि त होइन। त्यो हिसाबले त प्रचण्ड नै ठिक हो नि त यो व्यवस्था मान्नेहरूका लागि।
ए यो व्यवस्थामा प्रधानमन्त्री केपी ओली भन्दा प्रचण्ड ठिक।
प्रचण्ड धेरै ठिक, ठिक मात्रै होइन धेरै अति ठिक। तपाईँले अघि राजा पृथ्वीनारायण शाह बडा महाराज धीराजको र चाहिँ राजा महेन्द्रको नाम लिनुभयो नि, अनि तिनै पृथ्वीनारायण शाह र तिनै राजा महेन्द्रका भएका शालिगहरू भत्काउँदै चाहिँ किन हिँडे अरे? अन्न खानेले त्यो काम गर्छन्, त्यो कुकर्म गर्छन्? संसारमा व्यवस्था एउटा आउला अर्को आउला, आउला जाउला जाला होइन, त्यस्तो ठुलो कुरो भएन। तर कुनै पनि राष्ट्रका चाहिँ तपाईँको नागरिकहरूले आफ्नो चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ जुन राष्ट्र निर्माता हुन्छ नि उसको चाहिँ यसरी चाहिँ अपमान गरेको त मलाई थाहा छैन। ठुलो सम्मान हुन्छ। व्यवस्था त आज राजतन्त्र होला, भोलि गणतन्त्र होला, पर्खि अर्को तन्त्र होला, अर्को तन्त्र होला, तर राष्ट्रिय चाहिँ तपाईँको चाहिँ निर्माताको चाहिँ अपमान गर्नेहरूले अन्न खाँदैन।
तर प्रचण्डको, हामीले प्रचण्डको प्रसङ्ग निस्क्यो, प्रचण्डको कुरा गर्दै गर्दाखेरि चाहिँ कुनै एउटा समयमा बाबुराम भट्टराईले भनेका थिए, मैले काङ्ग्रेसहरूसँग लगेर मिलाएको हुँ, प्रचण्ड चाहिँ राजासँग गएर सम्झौता गर्न तयार हुनुहुन्थ्यो भन्ने कुरा एउटा अभिव्यक्ति बाबुराम भट्टराईको आएको थियो।
अन्न हजुर।
त्यो हेर्दै गर्दा हिजो तपाईँले भने जस्तो माओवादीहरूले ती शालिगहरू भत्काउँदै गर्दाखेरि चाहिँ सायद त्यहाँ नेतृत्वमा पनि एक दुईजना थिए अन्य, प्रचण्ड बाहेक अरूले पनि त्यो गरेको हुन पनि त सक्छ। उनी त मनले उनी तिनले भनेअनुसार चाहिँ राजासँग मिल्न खोजेको त्यो टाइममा भन्ने त बाबुराम स्वयं उनका सारथीले भनिसके पछाडि
अनि बाबुरामको कुरा नि पत्याउनुहुन्छ र तपाईँ? उनकै श्रीमती होइनन् यो देशलाई खारेज गर भन्दै हिँड्ने। अब यस्ता चाहिँ मान्छेहरूको कुरा गरेर के अर्थ रहन्छ है?
उनीहरूको कुरा पत्याउन लायक छैन।
कसको चाहिँ कुरो पत्याउनुहुन्छ ल भन्नु त मलाई? यिनीहरूले के गर्छु भन्थे के गरे? यिनै बाबुराम होइन चाहिँ तपाईँको चाहिँ नेपाललाई चाहिँ 5 वर्षभित्रमा सिङ्गापुर बनाउँछु भन्ने, स्विजरल्यान्ड बनाउँछु भन्ने त यिनै प्रचण्ड पनि हुन्। बनो त, यसलाई बनो भन्न मिल्छ? अनि तपाईँ जस्तो चाहिँ व्यक्ति अनि पत्याएर चाहिँ मलाई प्रश्न गर्नुहुन्छ, यो त अलिक शोभनीय भएन सर, भएन नि,
यो शोभनीय भएन। बाबुराम भट्टराईको कुरा गर्नु नै शोभनीय भएन। त्यसो भए तपाईँले भन्नुभयो नि अघि पूर्व गृहमन्त्री रवि लामिछानेको कुरा गर्नुभयो, नाम नतोकिकन उनको कारण तपाईँ जेल जानु पर्यो भन्नुभयो होइन?
भएन नि।
उनी कस्तो व्यक्ति हुन् त्यसो भए भन्नुहोस्।
मान्छेको भाँडै होइन यस्ता मान्छेहरूको किन कुरा गर्ने? अहिले पनि ऊ इलिगल हो भने उसले चाहिँ प्राप्त गरेको चाहिँ त्यो नागरिकता नि तपाईँको चाहिँ गैर संवैधानिक छ भने कि गैर कानुनी ढङ्गले लिएको छ
तर नागरिकता त उनले मैले मिलाएर सबै सच्चाएर लिइसकेँ भनेका छन्।
होइन? त्यसो भने देखाउनु पर्यो नि त निशा। अमेरिकाको तपाईँको चाहिँ नागरिकता चाहिँ
रवि लामिछानेको एउटा पनि पार्ट तपाईँलाई ठिक लाग्दैन?
ठिक भयो भने ठिक लाग्छ।
एउटा पनि
अँ बरु चाहिँ अहिले मलाई चाहिँ तुलना गरेर प्रचण्ड र रवि कुन रोज्छस् भने त म त प्रचण्ड नै रोज्छु नि अहिले पनि, अहिलेको अवस्थामा पनि। तपाईँको सुन्नु सब रमाइलो किस्सा भनिदिन्छु म तपाईँलाई। भएछ के भन्दाखेरि चाहिँ त्यो छविलाई समातेछन्, अनि चाहिँ तपाईँको चाहिँ आत्यो केटो, केटो आत्योपछि चाहिँ नि उसले चाहिँ नि जारी गरिहाल्यो निर्देशिका होइन, सर्कुलर चाहिँ पठायो, कार्यकर्ताहरू वार वार आउन थाले अब पार्टी कार्यालयमा। अनि भएछ के भन्दाखेरि त्यो अहिले एउटा भिडियो फुटेज चाहिँ नि भाइरल भइरहेछ नि त, कसरी चाहिँ आत्तिएर चाहिँ उ गरिरहेछ के गरिरहेछ, त्यो भिडियो फुटेज चाहिँ नि तपाईँको चाहिँ नि त्यो सिसिटिभी क्यामेराले खिचेको त भाइरल भएको छ है, आत्तिया छ उसलाई चाहिँ कस्तो भन्दाखेरि अब मलाई पनि लाने भयो भनेर। अनि त्यो एकदम वार चाहिँ पार्टी कार्यालयमा मान्छेको आगमन चाहिँ तीव्र भइसके पछाडि प्रहरीले पनि चाहिँ यसो हेरेछ के हो यो भनेर चाहिँ तिनजना प्रहरी एउटा भ्यान लिएर गएर छन्, त्यहाँ त भाले सातो गएछ। ल अहिले चाहिँ यो घरलाई चाहिँ घेर्नु त प्रहरीले, तपाईँ के आत्तिएर चाहिँ आत्तिने काम गर्नुहुन्छ, डराउनुहुन्छ? म डराउँदिनँ नि, किनभने हामीले बिगार गरेका छैनौँ, नबिराउनु नडराउनु त्यो हो नि त सर। तर उसले त पटक पटक पाइलै पछि चाहिँ तपाईँको चाहिँ बिगार मात्रै सिवायहरू के गरेको छ? यो प्रश्न त तपाईँलाई उसको बारेमा भन्दा उनको चाहिँ काकालाई चाहिँ सोध्नु न। अब त्यो नानीराम लामिछाने भन्ने दाई हुनुहुन्छ, उहाँको चाहिँ धर्मपत्नीको चाहिँ भर्खर स्वर्गारोहण भयो होइन, हार्दिक श्रद्धाञ्जली भाउजूप्रति। ल म यो स्टुडियोमा बोलाइदिउँला, यो चाहिँ काम सकियोस् कामकाज होइन, सोध्नुहोस् न। अथवा उनकै चाहिँ रविकै चाहिँ तपाईँको चाहिँ सहोदर दाजु भाउजू दिदी बहिनी को को छन् होइन, त्यो टोलका वरिपरिकालाई सोध्नु न, यो कतिको धन्धुकारी मान्छे हो भन्ने कुरो त प्रश्न भनिदिइहाल्छ नि त। मैले भने नि ल अहिले पनि तपाईँको चाहिँ
रवि लामिछानेको एउटा पनि पोजिटिभ पक्ष छैन तपाईँलाई थाहा भएको?
मलाई त थाहा छैन। जस्तो मैले अहिले पनि मैले के भनिरहेको छु भने यिनले लिएको नागरिकता मैले कुन हिसाबले गैर कानुनी भनिरहेको छु भने यिनले चाहिँ तपाईँको चाहिँ नेपालको नागरिकता पुनर्प्राप्ति गर्दाखेरि विदेशको नागरिकता परित्याग गर्नुपर्छ। अमेरिकाको चाहिँ तपाईँको चाहिँ नागरिकता परित्याग गरेको चाहिँ निस्सा देखाएछ भने चाहिँ रवि लामिछानेको चाहिँ म आजीवन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गुलामी गर्छु, म गुलाम बस्न तयार छु। देखाउन सक्छ नि जनताको अगाडि ठुला कुरा गर्ने। तपाईँको चाहिँ एउटा व्यापार व्यवसाय चाहिँ बिजनेस गरिराखेको जीबी राईलाई चाहिँ डुबायो रछानेले, अब टेलिभिजन खोल्नुपर्छ यही हो, नत्र तपाईँको चाहिँ यो गोर्खा मिडिया जुन आयो नि त, अनि यो चलाउने भनिसके पछाडि उनी पनि आकर्षित भए सोझो राई, हेर्नुहोस् है।
ए भनेको जीबी राई डुबाउनु पनि रवि लामिछाने।
अनि चाहिँ गम्रे गुरुङ चाहिँ भएभरका चाहिँ सहकारीका पैसा चाहिँ ल्याएर ब्यालेन्स बिग्रियो नि त सहकारीको। जस्तो तपाईँको कस्तो हुन्छ भने
तपाईँले भन्दै गर्दा जीबी राईको मान्छे रहेछ भन्ला नि फेरि सर,
जीबी होइन, म त सबैको मान्छे हो नि, म त रविको पनि मान्छे हो नि, म तपाईँको पनि मान्छे हो, सबै म त साझा व्यक्तित्व हो नि। तर मैले गुण र दोषका आधारमा भनिरहेको छु। जीबी राईसँग न मेरो चाहिँ तपाईँको चाहिँ लेना न देना, उनको चाहिँ मैले चाहिँ एक कप चिया पनि खाएको छैन, प्रत्यक्ष यसरी चाहिँ भेटघाट पनि छैन। तर घटनाक्रमले के पुष्टि गर्यो भने जीबीलाई डुबाउने रवि नै हो।
तर भोलि रवि लामिछाने देशको प्रधानमन्त्री भएर देशमा सुशासन ल्यायो भने, राम्रो काम गर्यो भने त्यो टाइममा पनि तपाईँ तारिफ गर्न तयार हुनुहुन्न?
राम्रो काम कस्तो राम्रो काम भन्नाले ए यो व्यवस्थामा राम्रो काम, यो व्यवस्थामा राम्रो काम
देशमा ए यो व्यवस्थामा जुनसुकै पात्र आयो भने केही हुन्न त्यसो भए।
होइन नि। ल अहिलेकै अवस्थामा तपाईँको चाहिँ यो के छ भने यो धोबी खोला होइन, ल धोबी खोला चाहिँ सङ्लो बहेको देख्नुहुन्छ तपाईँले यतिकै, यसको लागि पूर्वाधार चाहिँदैन
धोबी खोला भनेको अर्को व्यवस्था आयो भने धोबी खोला सङ्लिन्छ त्यसो भए सर।
होइन सर। यो त तपाईँको यहाँका पुरानो बासिन्दाहरूलाई सोध्नुहोस् न, पहिले 46 सालभन्दा अगाडि धोबी खोलामा कस्तो पानी बग्थ्यो भनेर सोध्नुहोस् न।
यो त समयसँगको परिवर्तन पनि त हो।
ए परिवर्तन सँगसँगै चाहिँ तपाईँको चाहिँ पूर्वाधार चाहिँ विकास गर्दै चाहिँ तपाईँको पानी धमिल्याउने, बागमतीलाई ढलमती बनाउने, विष्णुमतीलाई चाहिँ ढलमती बनाउने।
त्यसमा त रविको के दोष र सर?
है यो त रविको मैले यसमा दोष भनेकै छैन नि, यो त तपाईँ हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी छ नि। किनभने चाहिँ देश डुबाउन आएका देशद्रोहीहरूलाई मातृभूमिका बलात्कारीहरूको चाहिँ झन्डा र डन्डा बोकेर तपाईँ हामी पछाडि लाग्छौँ भने यो दोष त तपाईँको पनि उत्तिकै छ, मेरो पनि उत्तिकै भागीदार हुने हामी
जस्तो अहिले भ्रष्टाचारीहरूलाई देशबाट लखेट्नुपर्छ भन्ने कुरा आइरहेछ नि, यसमा तपाईँको भनाइ के छ?
भन्ने चाहिँ को
युवाहरू
त्यो त भ्रष्टाचारी र देशबाट किन धपाउने? मैले त के भनेको छु भने चिडियाखाना अलिकति विस्तार गर्ने, त्यहाँ राख्ने, अनि टिकट काट्दै हेर्न जाने।
ए
मान्छेले चाहिँ यो काम गर्छ भने आफ्नो चाहिँ तपाईँको चाहिँ देश डुबाउने काम गर्छ।
भ्रष्टाचारीलाई चिडियाखाना बनाएर
अनि यी त पशु सोसर भनेर चाहिँ व्यवहार गर्नुपर्छ नेपाली जनताले। कहाँ चाहिँ लखेट्ने हो? लखेट्ने होइन नि। यिनीहरूले जति चाहिँ लुटेका छन् नि हाम्रो हो, त्यहाँ चाहिँ तपाईँको राख्ने, अनि टिकट चाहिँ काटेर चाहिँ जनताले हेर्छन्, उसले चाहिँ गरेको चाहिँ भ्रष्टाचार के के हो नि त्यो सबै लेखिदिने।
जस्तो दिलराम सर आज
जस्तो त्यहाँनिर तपाईँको के हुन्छ भने चाहिँ जङ्गली कुकुर होइन, त्यो विभिन्न चाहिँ हुन्छ नि, दुई खुट्टे चाहिँ चार खुट्टे हुन्छन् नि, त्यहाँ लेखिदिने यो मानौ ल केपी शर्मा ओली यतिदेखि यति समयसम्म सांसद भएको, यति समय चाहिँ मन्त्री भएको, यति समय चाहिँ प्रधानमन्त्री भएको, निजले गरेका उपलब्धिहरू
मैले भ्रष्टाचारीको कुरा गरिरहेको छु, तपाईँ नेताको कुरा गर्नुहुन्छ सर।
होइन नि। अनि भ्रष्टाचारी त जोडिन्छन् नै ती। अहिले तपाईँलाई अचम्म लाग्ला, त्यो भैरवा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भने नि, त्यहाँको चाहिँ त्यो उपसमितिले चाहिँ यसो फाइल केलाउँदै जाँदाखेरि त प्रधानमन्त्री नै जोडिएछन्। अब ऊ हच्के, अब प्रतिवेदन त अब चाहिँ बनाउनै चाहिँ उनीहरू हच्के, किनभने त्यहाँ फेरि प्रेमलाई ठ्याक्कै जोडिहाल्छ।
हजुरले जसको नाम लिनुभयो उहाँले त भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अनुहारै हेर्दिनँ भन्नुभएको छ।
होइन, मैले चाहिँ उदाहरण दिएको, किनभने मुलुकको प्रधानमन्त्री हो नि त। अनि भ्रष्टाचार त उहाँले गर्नै पर्दैन नि। अनि उहाँले चाहिँ भ्रष्टाचारीको चाहिँ भ्रष्टाचार गर्दिनँ, अनि भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। त्यो त चाहिँ यस्तो नि त, घोटाला गर्ने हो नि त। भ्रष्टाचार भने त सामान्य भयो, घोटाला के अर्बौँ अर्बका, अनि वाइट बडीको चाहिँ यति, न्यारो बडीको यति भन्ने कुराहरू आउँछन् नि त। अनि त्यो चाहिँ तपाईँको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ 12 रोपनी जग्गा चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ बेचेर खाएको, यी सबै आउँछन् नि। गिरिबन्धु चाहिँ आउँछन्, यी सबै आउँछन् नि, आउँदैनन् र? मैले त त्यो पो भनिरहेको छु त। अनि त्यो सबैको लेख्ने, शेरबहादुर देउबा यो मितिमा चाहिँ यति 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 तलटाक्क राखिदिने, अनि चाहिँ पुष्पकमल दाहाल उर्फ प्रचण्ड, बाबुराम भट्टराई गरेका चाहिँ देशद्रोहका के के छन् नि भ्रष्टाचारका चाहिँ सूची नै राखिदिने हो कि। त्यहाँ जस्तो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ जङ्गली कुकुर, यसको चाहिँ आयु यति, एकपल्टमा यति बच्चा जन्माउँछ होइन, अनि चाहिँ यसले भोजन यो यो गर्छ भनेर त्यो लेखेको हुन्छ नि त। अनि हामी हेर्छौँ नि, हो त्यस्तै के यो चाहिँ माधव कुमार नेपाल महाकाली बेच्दाखेरि चाहिँ बढी भएको चाहिँ बिजुली सेटेलाइटबाट चाहिँ नि उता चाइनालाई बेच्छु भन्ने वैज्ञानिक, त्यसरी राखिदिने हो नि त। द्रोण शमशेरको चाहिँ नि भान्सेको छोरो, कुरा बुझ्नु भएन। अनि चाहिँ नि होली वाइन सम्मेलनको चाहिँ नि प्रणेता, यसरी यसरी राखिदिने हो कि। अनि कहाँ कहाँ अनियमितता गरेका छन् त्यो चाहिँ नि छानबिन समितिले त तयार गरिहाल्छ। त्यो छानबिन समितिको लागि चाहिँ महिनौ चाहिँ लगाएर चाहिँ हामीले करोडौँ लाखौँ खर्च गरेर पनि त्यो समिति बनाउने होइन। अब त च्यापसम्म हो, तपाईँको ठुलो आइसमा त्यो फिल्ममा देखाउँछ नि, बाँधेर चाहिँ पैताला फुट्ने गरी चाहिँ नुनचुक गरेपछि त कहाँ कहाँ के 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 गरेर उहाँ भन् सबै ओकल भनेपछि ओकालिहाल्छन् नि। कारहरूलाई त त्यो हुन्छ नि त भयो।
जस्तो म तपाईँसँग केही नेताहरूको नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु है त ल।
भन्नुहोस्,
प्रचण्ड,
प्रचण्ड मान्छे चाहिँ अलिकति अरू अरू नेताभन्दा है अलिकति भावना चाहिँ बगिहाल्ने खालको चाहिँ व्यक्ति भनेर मैले बुझ्छु।
केपी शर्मा ओली,
केपी शर्मा ओली काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने भनाइ छ नि एउटा, ठ्याक्कै त्यस्तो।
शेरबहादुर देउवा,
शेरबहादुर देउवाको एउटा राम्रो पक्ष पनि भनिदिनुपर्छ। केही काम गर्नु छ कसैको चाहिँ नि गएर उनलाई चाहिँ भेटेर चाहिँ नि भन्दै गयो भने उनले 30-40% चाहिँ बुझ्यो भनेदेखि हुने काम हो भने तुरुन्त गराइदिइहाल्छन्। अनि त्यो 30-40% बुझ्दा नहुने रहेछ भने कुरा नगर कुरा नगर कुरो नगर भनिदिइहाल्ने मान्छे हुन् कि।
रवि लामिछाने,
मान्छेको कुरा गर्नु, मान्छेको कुरो गर्नु कि।
उहाँ मान्छे होइन।
ट्याक
गगन थापा,
गगन थापा यो चाहिँ कस्तो भन्दाखेरि खरे भेलो यो।
खरेबेल।
त्यो अस्ति चाहिँ यही रविकै काण्डमा चाहिँ तपाईँको चाहिँ देखाइदेऊ, तैँले फलाना ठाउँबाट लिएको देखाइदेऊ, खै किन नदेखाए अरे। यो चाहिँ तपाईँको चाहिँ बोलक्कड के जनतालाई चाहिँ तपाईँको भ्रममा पार्न चाहिँ सिपालु मान्छे हो, भय देखाउनु पऱ्यो नि त।
भनेको रविको फाइलै थिएन गगनसँग,
अब उनको चाहिँ बरु बाख्राको निकाल्लान् कसैले,
गगन थापाको।
सिधा कुरो छ त। आफूसँग प्रमाण छैन भने बोल्नु हुँदैन कि
ज्ञानेन्द्र साई,
भन्नाले।
ज्ञानेन्द्र साई राप्रपाका
ए यो चाहिँ ऊ आलु हो,
आलु।
यो जता पनि मिस्ने कि मासुमा मिसेर खाए पनि भेजमा खाए पनि जता पनि यो ठिक्क हुने मान्छे हो। यो जता मलको उतै ढल्को भन्छन् नि।
माधव कुमार नेपाल, माधव कुमार नेपाल,
माधव कुमार नेपाल चाहिँ नि तेस्रो डिङ्गी जस्तो लाग्छ मलाई। टुङ्गो नभए हो कि, टुङ्गो नभएको।
बालेन शाह, बालेन शाह,
केपी ओलीको भाषामा भर्खरको बाछो,
केपी ओलीको।
भाषालाई पैँचो मागेर बोल्नु पर्दाखेरि भर्खरको बाछो हो कि, हामीले यसरी बुझ्नुपर्छ।
भनेको नेपालका नेताहरू कसैलाई पनि तपाईँले राम्रो भन्नु भएन।
नेता भए पो राम्रो भन्नु भने।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन चाहिँ यो कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि यो यिनलाई शल्य भन्छु कि मैले, शल्य भनेर बुझ्नुहुन्छ तपाईँले?
सल्ले,
यी पाण्डवका मामा हुन्। निर्णायक चाहिँ महाभारतको युद्धमा यिनले चाहिँ उसलाई दुश्मनलाई साथ दिए कि कौरवहरूको पक्षबाट चाहिँ लडाइँ लडे नि त। अब यिनले राजा र संस्थाको नाम लिए, पार्टीको अध्यक्ष चाहिँ बनाइयो पनि बनाउन केही न केही 0.001% मेरो पनि भूमिका होला, योगदान होला होइन, सबै चाहिँ लागे। तर यिनले चाहिँ नि नराम्रो गरी चाहिँ अहिले गणतन्त्रवादीहरूको चाहिँ जुठो बुरो खाएर अहिले उतै लहसिएका छन्।
कमल थापा,
कमल थापा सनक सिंह भन्छु कि म।
सनक सिंह।
जस्तो तपाईँले लिङ्गदेनको नाम लिनुभयो नि त, लिङ्गदेनको नाम लिँदाखेरि के हो भने कमसेकम एक कार्यकाल धैर्यता गरे भए राजेन्द्र लिङ्गदेनको पनि चुरीफुरी त देखे त सबैले। 80% भन्दा बढी चाहिँ केन्द्रीय सदस्य कमल थापा पक्षकै थिए। एक चाहिँ अधिवेशन धैर्य गरे भए चाहिँ कमल थापा अहिले हुन त धैर्यता हुन नसकेको चाहिँ छेत्री रहेछन् कि। एक कार्यकाल धैर्यता गरेर कमल थापा फेरि सबैको हाई हाई हुन्थे। कहाँ चाहिँ तपाईँको चाहिँ राजाले चाहिँ मलाई चाँदीको थालमा सुनको चम्चाले चाहिँ खाना चाहिँ जिउनार गराइबक्स्यो, पछाडिबाट छुरा हाने के बोल्या थियो। 28 सालदेखि काखी च्याप्यो चाहिँ राजदरबारले कमल थापालाई। अनि यो के हो भने कि राज संस्था यो चाहिँ यो म त कुरै बुझिनँ। जसले चाहिँ त्यहाँको नुन खाए, जसको जौँ खायो उसैको जुङ्गा मल्लो गर्नेमा चाहिँ अधिकांश 99% तपाईँको चाहिँ दरबारले चाहिँ हुर्काएका बढाएका पढाएका यी काम लाग्ने कोही पनि सबै ढोडाको तकमा साबित भयो कि।
स्वर्णिम वाग्ले।
यो त अर्थशास्त्री भन्छन् होइन, कृत्रिम अर्थशास्त्री भन्छु म। यो मान्छेले चाहिँ जता आफूलाई फाइदा देख्छ नि त्यतै चाहिँ जम्प गर्ने हो। र अहिले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ नि, रविलाई किक आउट चाहिँ अब निकट भविष्यमा तुरुन्तै अब गरेर आफूले कब्जा गर्ने मान्छे हो कि यो।
ओहो,
यसलाई चाहिँ हुडार भन्न पनि मिल्छ, किन भन्दाखेरि अरूले चाहिँ गरेको शिकार खोज्न जान्छ नि त हिँडा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ मैले चाहिँ जति नै विरोध गरे पनि रविकै क्रेजले गर्दाखेरि स्थापित त भएको सत्यलाई त मैले त स्वीकार्छु नि त, फेरि भएको त स्वीकार्छु नि त म
भनेको यिनीहरू रविको भाग खोज्नको लागि रेडी छन्।
होइन। रविको भाग खोज्न मैले भनिरहेको छैन, पार्टी नेतृत्व चाहिँ हत्याउनको लागि हुडारको चाहिँ भूमिका चाहिँ निर्वाह।
भनेको रविको मात्रै क्रेजले राष्ट्रिय स्वतन्त्र पार्टी भयो।
अनि अर्को कसको क्रेजले हो त? अरू कसैको होइन। जस्तो स्वर्णिमले जिते नि त त्यहाँ रामचन्द्र राष्ट्रपति भएपछि त होइन, त्यहाँपछि रविकै क्रेजले गर्दाखेरि जिते नि त चुनाव त। रविको क्रेज जस्तो अहिले कस्तो छ भने ठहरै गरौँ अदालतले र चाहिँ तपाईँको भ्रष्टाचारी ठहरै गरौँ चाहिँ रवि लामिछानेलाई भने पनि चितवनमा फेरि चाहिँ उपनिर्वाचन भयो भने रविले फेरि पनि चुनाव जित्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको ल मध्यावधि अहिले भयो भने फेरि पनि चाहिँ तपाईँको स्वतन्त्र पार्टीबाट चुनाव जित्ने सुनिश्चित भएको व्यक्ति को भन्दा त रवि लामिछाने नै भन्छु नि त मैले। हो, मतान्तर चाहिँ पहिलेको जति चाहिँ नहोला होइन, तर दुई चार मतले भए पनि जित्ने त रविले नै हो नि त त्यहाँ। त्यो सत्यलाई त मैले चाहिँ स्वीकार्नुपर्छ।
भनेको तपाईँ रविको गुरु हुनुभयो अब।
अनि गुरु चेलाको कुरा
किन भन्नुहोस्, तपाईँले रविको मन नपरेको कुरा खुलेर विरोध गर्नुभयो, उनको नराम्रो पक्षको खुलेर विरोध गर्नुभयो, राम्रो पक्षलाई तपाईँले उजागर पनि गरिदिनु भयो।
हजुर होइन, भएको कुरो त भनिदिनुपर्छ नि। तर कस्तो भयो भने उनले आफूले आफूलाई चिन्न सकेनन् कि। उनले चाहिँ नि तपाईँको नेपालको राजनीतिमा चाहिँ तपाईँको चाहिँ हात हाल्नुभन्दा अगाडि तपाईँको राम्रोसँगले चाहिँ कानुन व्यवसायीहरूसँग परामर्श लिन सक्नु पर्थ्यो। त्यहाँ रवि चुके, मेरो यस्तो छ, नागरिकताको कुरो यो छ, पासपोर्टको यो छ, मेरो चाहिँ बहुविवाहका कुराहरू पनि उठेका छन्, यसलाई यो चाहिँ कानुनी रूपले सबै क्लियर गरेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने सानो एउटा चाहिँ जुत्ती बुत्ती लगाएको थियो भने यो अवस्था हुँदैन थियो नि त।
परामर्श।
त्यहाँ त चुकेकै हो नि त रवि। अनि यहाँ त चुकिस् भन्दाखेरि उसले मलाई जेल हाल्ने हो त, होइन नि त त्यो त हो। यस्ता यस्ता सानसाना कुरामा चाहिँ चुक्छन् कि मान्छेहरू, अनि त्यसले चाहिँ कालान्तरमा के असर गर्छ भने चाहिँ थाहा हुँदैन, देखिन्छन् बिस्तारै बिस्तारै बिस्तारै। तपाईँको चाहिँ क्यान्सर लाग्न थाल्यो भने एकैचोटि चाहिँ क्यान्सर देखिने होइन नि त, सिम्टमहरू आउन थाल्छन्।
भनेको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा पनि काम राम्रो गरेनन्।
होइन केही छन् भने उदाहरण दिनुहोस् अहिले पनि। त्यही तपाईँले अघि जुन मलाई भन्नुभयो नि त रविले थुनायो किन, मैले के भनेको थिएँ भने उनले चाहिँ नि नारायण काजीलाई चाहिँ थर्काएको थियो कि त्यहाँ, तँ चाहिँ नि कमजोर रहेछस् गृहमन्त्री, यदि तेरो ठाउँमा म थिएँ भने 24 घन्टाभित्र जीवीलाई ल्याउँछु भनेको हो नि त रविले। अनि छस् त रछाने तँ 3 महिनाभन्दा बढी भयो गृहमन्त्री भएको, खोइ जीवीलाई ल्याएन कि मारेर फालिस् कि सासले कि लासले, 24 घन्टामा ल्याउँछु भने मान्छे किन ल्याउँदैन अहिलेसम्म? गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई चाहिँ मारेर फालिदियो, त्यो मलाई आशंका छ पो भने त मैले। यहाँ त के गरेछन् भनेदेखि तपाईँको चाहिँ टिकटकमा ठ्याक्क काटेर गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई मारेर फालिदियो त्यति मात्रै राखेछन्।
अब दोष त्यहाँनिर ती टिकटक बनाएर हाल्नेलाई दिने कि रविलाई दिने?
हो हो सुन्नुहोस् होइन त्यो टिकटक बनाउने त ती चाहिँ अपराधको चाहिँ भागीदार भए राज्यले चाहिँ त्यतातिर तिनीहरूलाई चाहिँ खोजेन, छुट दियो, उन्मुक्ति दियो।
तिनीहरूको पनि गल्ती भयो नि त, तपाईँको त्यति मात्र काटेर हालिदिनु भयो। अँ अँ
र त्यसको सबैभन्दा चाहिँ दोषको चाहिँ भागीदार त स्वयं रवि हो नि त। त्यो टिकटक हेरिसके पछाडि ए के भने रहेछ, भिडियो पुरा हेर्नु पर्दैन, हेर्नुपर्छ पर्दैन, अनि किन नहेरे त?
पर्छ हो।
गृहमन्त्री भएपछि यस्तो सानसानो चाहिँ कुरामा संवेदनशील पो हुनुपर्छ त। गृह त अति संवेदनशील चाहिँ तपाईँको चाहिँ मन्त्रालय हो नि, मतलबै छैन। अनि कुन चाहिँ मानव तस्करले कति कमिसन ल्याए त्यही गन्दै ठिक्क होला, अनि कुन तस्करले चाहिँ कति भाग बुझायो गृहमन्त्रीलाई त्यही चाहिँ तपाईँको चाहिँ
अहिलेका मन्त्रीहरूलाई के भन्नुहुन्छ? जस्तो कोही परराष्ट्र मन्त्री त्यस्तै समथिङमा मुछिएका छन्, कोही ऊर्जा मन्त्री, के हो यो संयन्त्र? के हो यो सरकारको संयन्त्र?
होइन, यो संयन्त्र त शिथिल छ, मैले भनिसकेँ त।
यो जुनसुकै बेला ढल्न सक्छ।
जति बेला जनता अलिकति जागरुक भएर चाहिँ तपाईँको चाहिँ के हुन्छ भने फल जब फल्या हुन्छ नि त तपाईँको रुखमा लटरम्म फल फल्या हुन्छन्, तपाईँको कहिले चाहिँ चराहरू आएर खाइदिन्छन्, अनि चराहरूलाई धपाउने पनि राखेको हुन्छ, अनि मानिसले पनि चाहिँ ग्रहण गरिन्छ होइन। तर कहीँ कहीँ चाहिँ कस्तो हुन्छ भने मानवले पनि नभेट्ने ठाउँ हुन्छ, अनि तपाईँको चाहिँ चराचुरुङ्गीले पनि नभेट्ने ठाउँ हुन्छ कि पशुपन्छीले पनि त्यो जङ्गलतिर। तर कसैले देखेर चाहिँ यसो हल्लायो भने त त्यो चाहिँ पाकेर चाहिँ फ्याट्ट भइसक्यो त झर्छ नि त। हो अवस्था चाहिँ त्यो छ कि यो अहिले चाहिँ तपाईँको चाहिँ राजनीति, नेपालको चाहिँ राजनीति अलिकति जनताले हल्लाउने हो भने यिनीहरू चाहिँ झर्छन्।
ओली सरकारको आयु कति लामो त्यसो भए?
यो त स्वयं ओलीलाई नै थाहा छैन, स्वयं प्रचण्डलाई थाहा छैन, स्वयं देउवालाई पनि थाहा छैन।
फेरि प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् यही कार्यकालमा?
बन्न सक्ने सम्भावनालाई चाहिँ नकार्न सक्दिनँ मैले। जो जति बेला को जसको नेतृत्व जुन छ नि त ओलीको नेतृत्व, यी कति बेला चाहिँ उछिटिन्छन्
रवि गृहमन्त्री बन्न सक्छन् फेरि?
सक्दैनन् चाहिँ भन्न सक्दिनँ मैले। किनभने यस्तो छ नि त, जस्तो कङ्ग्रेस र अहिले चाहिँ कङ्ग्रेस र एमाले भन्छन् मान्छेले, त्यो होइन, कङ्ग्रेस र एमाले होइन, ओली र देउबा मिलेका छन्। कुन दिन चाहिँ देउवालाई चाहिँ के सनक चढाइदिन्छन् कसले, अनि समर्थन फिर्ता लिए पछाडि त बहुमत त पुर्याउनु पऱ्यो होला नि त।
यो त ट्याक्क रविको शब्द बोल्नुभयो, देउवालाई रिस उठेको दिन सरकार ढल्छ भनेको थियो रविले।
होइन त्यो त होइन, मैले कसैको चाहिँ शब्द, रविको शब्द किन मैले भन्ने, त्यो त मेरो शब्द हो नि। त्यो त यो विगतदेखि नै यही भइरहेको छ नि त सर। अनि त्यस पछाडि चाहिँ अब चाहिँ माओवादी र चाहिँ काङ्ग्रेस मिल्यो भने पनि पुग्दैन, अनि घाँडाघुँडी सबैलाई लिएर जानुपर्छ, अनि फेरि त्यो 21 सिट चाहिँ रछानेको ठ्याक्कै चाहिँ त्यो निर्णायक हुन्छ। त्यो भए हुनाले अहिले चाहिँ तपाईँको चाहिँ कारवाहीबाट पनि
भनेको रवि गृहमन्त्री भयो भने अब कस्तो काम, राम्रो काम गरिदियो हुन्थ्यो भन्ने तपाईँ सुझाव दिनुहोस् न, यो काम गर रवि भनेर
गर्दैनन्, त्यो कहाँ कहाँ गर्दैन त, कहाँबाट सुझाव होइन, मान्छेलाई सुझाव दिने हो, मान्छेलाई सुझाव दिने हो हजुर।
सुझाव दिनु न एकचोटि।
सुन्दैन यदि सुन्नेले भन्नेले मात्र गर्नु कि नाङ्गाको देशमा धोबी गई पाउँछ कहाँमा के?
अब रविले तपाईँको बारेमा सुन्न थालेका छन् भन्ने कुरा आइरहेको छ।
त्योसँग त मलाई के सरकार, मलाई त सरकारको विषय नै भएन नि।
तपाईँले अघि भन्नुभयो कि रविले राम्रो काम गरेनन् भन्नुभयो,
होइन के गरेर आएकै होइन त, कहाँबाट गर्छन्?
तपाईँ स्वीकार्नै तयार हुनुहुन्न।
म त तयारै छैन।
तपाईँले अघि भने जस्तै
यिनले चाहिँ त्यो टेलिभिजनमा चाहिँ नि भन्थे नि, गृहमन्त्रीज्यू निर्मला पन्तका हत्यारा, अनि त्यत्रो चाहिँ गृहमन्त्री हुँदाखेरि सकिँदैन थियो गर्न। गरे त सामान्यभन्दा सामान्य काम पनि गर्दैन, अरू के गर्छन्, के आश गर्नुहुन्छ है तपाईँ?
उनको एकलौटी सरकार त थिएन नि सर।
हो तपाईँले ठ्याक्कै फेरि ओलीको भाषा चाहिँ प्रयोग गर्नुभयो। 2051 सालको मध्यावधि चाहिँ निर्वाचनमा दमक है, सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, केपी ओली र मेरो चाहिँ नि दमक नगरपालिकाको एउटै वडा हो कि। त्यति बेला 10 नम्बर थियो, अहिले 5 नम्बर भएको छ होइन, बनाएका छन्।
हजुर।
6 नम्बर चाहिँ नि बजार भयो, 7 नम्बर चाहिँ तपाईँको चाहिँ पसवाट होइन। तपाईँको भयो के भनेदेखि त्यति बेला चाहिँ 12 नम्बर वडा थियो कि, नेपालको सबैभन्दा ठुलो पसवाट भन्छ क्या त्यो दमकको 12 नम्बर वडाको, रतो बगर रतो खोला छेउमा यतापट्टि। आदरणीय उपस्थित जनसमुदायहरू, यो पल्ट चाहिँ नि एमालेको सरकार बन्न दिनुहोस्, मदन भण्डारीका हत्यारालाई म एक हप्तामा हतकडी लाउँछु भने पर ताली पनि बजाइयो, बजाइयो है। अनि धेरैले बजाएँ त।
तपाईँले नि ताली बजाउनु भयो।
अब मदन भण्डारीका हत्यारालाई चाहिँ अब एक हप्ताभित्रमा चाहिँ भनेपछि त अब चाहिँ हिजो जति खटिन्थ्यो नि चुनाव प्रचार प्रसारमा त्यो बेला त झन् खट्नु पऱ्यो। अब खटे पनि सबै चाहिँ कार्यकर्ता चाहिँ ठ्याक्कै अब एमालेको अल्पमतको सरकार पनि बन्यो, उनी गृहमन्त्री भए। अनि त्यस पछाडि चाहिँ नि प्रतिप्रश्न त गरिन्छ नि त, होइन हौ कामरेड, एक महिना जति भयो गृहमन्त्री भएको, एक हप्तामा हतकडी लाउँछु भन्नुभएको थियो, किन नला भण्डारीका चाहिँ हत्यारा भन्दा यो त दिल्ली बाबु अल्पमतको सरकार हो नि त, बहुमत त आएको छैन भन्छन्। गाँठे मलाई पो एउटा चाहिँ नि हत्यारा चाहिँ यही हत्यारा हो भन्ने जाने चाहिँ प्रहरीको सिपाहीले एरेस्ट गर्न सक्छ, तपाईँ त मुलुकको गृहमन्त्री हो कामरेड, भयात कुरा गर्ने भने पछाडि यो चाहिँ त्यही भाषा भयो कि
भनेको अहिलेका प्रधानमन्त्रीले त्यो बेला भन्नुभएको थियो, अहिलेसम्म पत्ता लगाउन सकेका छैन।
छैनन् भने चाहिँ रविको पनि त्यही हो। तपाईँको चाहिँ ए बाबा हत्यारालाई चाहिँ तपाईँ अपराधीलाई चाहिँ तपाईँ कारवाही गर्नको लागि चाहिँ तपाईँको चाहिँ बहुमत र अल्पमत दुई तिहाई र चार तिहाईको चाहिँ सरकारको आवश्यकता हुन्छ? के कुरो गरे? जनतालाई बेकुफ बनाउने, सधैँ बेकुफ बनाउन भन्न सकिन्छ भन्ने लागेको छ यिनीहरूलाई?
तर एमालेको पार्टी कार्यालयमा स्वर्गीय मदन भण्डारीको एक्सिडेन्ट भएको भनेर लेखिएको छ भन्ने कुरा पनि आउँछ।
होइन, त्यो त कहाँ के भयो, त्यो त मलाई सरकारको विषय भएन नि त। जस्तो ओली आयो त्यति बेला, ओली आयोगले त्यो हत्या नै हो भनेर किटान गरेको छ त।
तर अहिले त
अनि हामीले चाहिँ मान्ने कि नमान्ने त त्यसो भने? ल भन्नु त।
भनेको दुईतर्फी कुरा भयो सर।
ए बाबा दुईतर्फी 10 तर्फी निकाल्छन्।
अरू केही पनि होइन।
हस् त,
अहिले पनि चाहिँ मदन भण्डारीको लागि चाहिँ सम्मान गर्ने चाहिँ एमालेका मुलुकभरिमा 100 जना कार्यकर्ता छन् भने नि केपी शर्मा ओलीलाई नुनचुक लाएर चाहिँ सोध न ल को के हो भनेर सबै भनिदिइहाल्छन् नि, ओकालिहाल्छन् नि।
त्यसो भए जनताको बहुदलीय जनवाद मदन भण्डारी भनेर नै उहाँकै नाम लिएर नै अहिलेसम्म एमालेको विरासत धामिएको या थामिएको छ।
है त्यो त यस्तो, त्यो त फोटो देखाएर चाहिँ नि तपाईँको चाहिँ नि मेरा हजुरबाले चाहिँ पाथी पाथी घिउ पिउँथे, नपत्याइ मेरो आँसुसँग त भने जस्तो मात्रै हो। जब कहाँ छ एमालेमा?
जनताको बहुदलीय जनवाद छैन,
जनताको बहुदलीय जनवादमा तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने शब्द कहाँ रहेछ त्यो देखाउनु नि त।
त्यो भित्र त राजसंस्था छ भन्ने सुन्नमा आउँछ नि।
एकछिन एकछिन तपाईँले जब जब भन्नुभयो नि त जनताको बहुदलीय जनवादमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ कहाँनिर छ अरे?
मदन भण्डारीले
एमालेका अधिकारी छौडाएर सोध्नुहोस् न। ए मदन भण्डारीलाई किन अपमान गर्ने? मदन भण्डारीले कहिले पनि परिकल्पना गरेका थिए सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता हो। मैले अघि तपाईँलाई भने नि यो व्यवस्थाको लागि त नायक त प्रचण्ड नै हो, मैले त्यतिकै भने होइन नि त। जब त छैन एमालेमा, त्यहाँ चाहिँ के छ भन्दाखेरि मार्क्सवाद, लेनिनवाद प्रचण्डवाद चाहिँ छ त्यहाँ।
ओहो, भनेको यो व्यवस्थाको लागि
होइन अहिले त एमालेको पनि तपाईँको चाहिँ के भयो भन्दाखेरि कहाँ छ त जब भने, जब त छैन भने। जब मदन भण्डारीले यो चाहिँ तपाईँको एजेन्डा नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ लेखेका छैनन् भने त्यो अहिले चाहिँ एमाले जब भनेर चाहिँ बोल्न चाहिँ बेकार हो कि। प्रचण्डका चाहिँ भक्त हुन् यिनीहरू।
ए एमाले काङ्ग्रेसहरू
ल होइन त, ल काङ्ग्रेसको चाहिँ जुन बिपी भन्छ नि यिनीहरूले, बिपीको फोटो देखाएर चाहिँ अहिलेसम्म जनतालाई बेकुफ बनाइरहेको छन् नि। बिपीको त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र हो नि त, कहाँ छ चाहिँ काङ्ग्रेससँग? काङ्ग्रेसमा पनि के छ भन्दाखेरि प्रचण्डवाद हाबी भएको छ,
भनेको उहाँहरू चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, उहाँहरू प्रचण्डसँग लतारिएर आउनु भएको भए
चाहे रछाने नै किन नहोस् हो। यिनीहरूले चाहिँ जुन बिपीको चाहिँ तपाईँको चाहिँ शालिग चाहिँ पार्टी कार्यालयबाट हटाएर एमाले चाहिँ तपाईँको मदन भण्डारीको चाहिँ फोटो चाहिँ त्यो हटाएर शालिग हटाएर प्रचण्डको चाहिँ राख्नुपर्छ कि त्यहाँ। तपाईँ हाँस्नुभयो, प्रचण्डको हो नि त। ल भन्नु त कहाँ छ ल नेपाली काङ्ग्रेसमा? ल भन्नु त बिपीको चाहिँ समाजवाद भन्छन्, कहाँ छ त्यहाँ चाहिँ तपाईँको चाहिँ गणतन्त्र?
भित्तामा टाँसिएको छ।
त्यसो भए हुनाले प्रचण्डलाई चाहिँ पुज्नुपर्छ।
त्यसो भन्यो भने त एमालेमा पनि
काङ्ग्रेस एमालेहरूको चाहिँ पूजनीय पात्र यदि यो देशमा कोही जीवित चाहिँ नेता छ भने त्यो प्रचण्ड नै हो।
दिलराम सर, एमालेहरूको पनि जनताको बहुदलीय जनवादभित्र मलाई एकजना वरिष्ठ कानुनविदले भन्नुभएको थियो कि जनताको बहुदलीय जनवादभित्र राज संस्था पनि छ
छ त,
भनेर भन्नुभएको थियो।
छ त, थियो त।
तर जनताको बहुदलीय जनवाद आज उहाँहरूले भन्नुभएको छ, तर राज संस्थालाई उहाँहरूले इन्कार गर्नुभएको छ।
होइन तपाईँ कहाँ भयो फेरि कहाँ पुग्नुभयो तपाईँ? मैले के भनिरहेको छु, जब चाहिँ एमालेमा छैन, बिपीवाद चाहिँ काङ्ग्रेसमा छैन भने के छँदै छैन।
ए छँदै छैन त्यसो भए त्यो। ए
त्यही भएर मैले के भन्थेँ भने मास्दै नमास्नु मूल पुँजी लगाउनु दोब्बर हुने डोरमा, असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा। भविष्यमा काङ्ग्रेसीहरूले के जवाफ दिन्छन् नेपाली जनतालाई? एमालेहरूले के जवाफ दिन्छन्? खोइ जब खोइ बिपीवाद भनेर जवाफ दिने ठाउँ छ? प्रचण्डवाद चाहिँ हाबी भयो भनेर आएको छु मैले। त्यसो भए हुनाले विवेक शून्य भएका पशुहरूले चाहिँ तपाईँको पार्टीको नेतृत्व गर्दा, सरकारको नेतृत्व गर्दाखेरि देश र जनताको अवस्था यो हुन्छ, मैले त्यो भनिरहेको छु। पशुहरूले हो चाहिँ तपाईँको चाहिँ
भनेको प्रचण्डको तस्बिर बीपी र मदन भण्डारीको ठाउँमा टाँस्नु पर्यो।
टाँस्नुपर्छ, टाँस्नुपर्छ। त्यो मात्रै शोभनीय हुन्छ, यिनीहरूले गर्ने कार्य चाहिँ त्यो मात्रै शोभनीय हुन्छ एउटा।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर यहाँलाई पनि।